हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले अङ्ग्रेजीलाई नेपालीमा अनुवाद कसरी गर्ने त्यसको केही टिप्सहरू रहेको छ, नेपालीलाई अङ्ग्रेजीमा कसरी अनुवाद गर्ने र अर्को भनेको आजको यस भिडियोमा के के छ भन्दाखेरि सुरुमा तपाईहरुले कसरी यसलाई अनुवाद गर्ने त्यो टिप्स रहेको छ। दोस्रो भनेको यही विषयमा रहेर लोकसेवा आयोगले विगतमा सोधेका 50वटा भन्दा बेसी प्रश्न राखेको छु र त्यसको उत्तर पनि राखेको छु। र तेस्रो खण्ड भनेको चाहिँ तपाईहरुकै अभ्यासका लागि केही प्रश्नहरू राखेको छु जसले तपाईको परीक्षालाई सहयोग गर्नेछ, निकै लाभदायक हुनेछ। अब ढिला नगरिकन आजको यस भिडियोतर्फ अगाडि बढौँ। यो भिडियो चाहिँ नेपाल प्रहरी प्राविधिक जवान, नेपाली आर्मी सैन्य, सशस्त्र प्रहरी जवान, यस्तै गरी नेपाल प्रहरी जवान र जसको सिलेबसमा चाहिँ अङ्ग्रेजी नेपाली अनुवाद रहेको छ उहाँहरूलाई चाहिँ भिडियो निकै नै लाभदायक रहनेछ। अब हामी ढिला नगरिकन भिडियोको मुख्य विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छौँ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि इङ्ग्लिसबाट नेपालीमा अनुवाद गर्दा, ट्रान्सलेसन गर्दाखेरि राम्रो र स्वाभाविक अनुवादका लागि ध्यान दिनुपर्ने कुराहरू। सुरुमा हामीले वाक्यको संरचना बुझ्नु पर्यो। जस्तै वाक्यको संरचनामा के पर्छ भन्दाखेरि सब्जेक्ट भर्ब अब्जेक्ट पर्ने भयो हो। जस्तै हामीले अङ्ग्रेजीमा के गर्छौँ, एसभीओ भन्छौँ, सब्जेक्ट भर्ब अब्जेक्ट। जस्तै I eat rice छ एउटा इक्जाम्पल। जस्तै आईले केलाई बुझाउँछ, सब्जेक्टलाई बुझाउँछ, इटले भर्बलाई बुझाउने भयो र राइसले अब्जेक्टलाई बुझाउँछ। अब यस्तै गरी नेपालीमा चाहिँ ठ्याक्कै के हुन्छ भन्दाखेरि सब्जेक्ट भर्ब अब्जेक्टको ठाउँमा नेपालीमा चाहिँ सब्जेक्ट अब्जेक्ट भर्ब आउँछ, भर्ब लास्टमा आउने हुन्छ। जस्तै subject plus object plus verb नेपालीमा चाहिँ। अब यहाँनिर म भात खान्छु, अब म के भयो, सब्जेक्ट भयो हो, भात के भयो, अब्जेक्ट भयो। अङ्ग्रेजीमा अब्जेक्ट पछाडिपट्टि आउँथ्यो, नेपालीमा अब्जेक्ट बिचमा आउँछ र क्रिया भनेको भर्ब भनेको लास्टमा आउँछ, म भात खान्छु। यसरी हामीले बुझ्नु पर्यो। अब यहाँनिर ध्यान दिनुहोस्, अनुवाद गर्दा शब्द शब्द अनुवाद नगरी नेपाली व्याकरणको संरचना अनुसार मिलाउनुपर्छ। जस्तै माथि जे शब्द दिएको छ त्यही चाहिँ हामीले अनुवाद गर्नुभयो भने, जस्तै अब यहाँनिर I eat rice छ, म अनि खान्छु भात हुन्छ त हुँदैन नि त, भनेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि अनुवाद गर्दाखेरि शब्द शब्द अनुवाद नगरिकन नेपाली व्याकरणको संरचना अनुसार मिलाउँदै जानुपर्ने हुन्छ, अथवा मात्रै त्यो वाक्यले पूर्णता पाउनु चाहिँ गर्छ। यतै गरी दोस्रो रहेको छ, दोस्रो हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि आदरार्थी शब्दहरू बुझ्नु पर्यो। जस्तै आदरार्थी शब्द भनेको नेपालीमा उमेर, नाता र सम्मान अनुसारका फरक फरक शब्द र क्रियापदको प्रयोग गरिन्छ। नेपालीमा उमेर, नाता र सम्मान अनुसारका फरक फरक शब्द र क्रियापदको प्रयोग हुन्छ, जबकि अङ्ग्रेजीमा सबैको लागि एउटै शब्द हुनसक्छ। जस्तै यु भनेको त भन्दा नि यु नै प्रयोग हुन्छ, तिमी भन्दा पनि यु नै हो, तपाईँ भने पनि यु नै हो, हजुर भने पनि यु नै हो। नेपालीमा यो युका फरक फरक मिनिङहरू छन् हो, आधार अनुसार फरक फरक रहेका छन्। तर अङ्ग्रेजीमा यु भनेपछि तँलाई नै यु भनिन्छ, तिमीलाई नै यु भनिन्छ, तपाईँलाई नै यु भनिन्छ, हजुरलाई नै यु नै भनिन्छ। यसमा हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर he is reading भनेको छ, ऊ पढ्दैछ। अब ऊ पढ्दैछको ठाउँमा he is reading भनेको ठाउँ उहाँ पढ्दै हुनुहुन्छ हो। यो चाहिँ के हो, एउटै शब्दको हामीले दुई तरिकाले लेख्न सकियो, बुझ्नुभयो नि। यहाँ आधारार्थी शब्दहरू नेपालीमा थुप्रै हुने भएकाले हजुरहरूले जस्तै एउटाको ठ्याक्कै त्यही नै ट्रान्सलेसन हुन्छ भन्ने छैन। अङ्ग्रेजीमा शब्दहरू लिमिटेड रहेका हुनाले अब हामीले नेपालीमा अनुवाद गर्दाखेरि मिलाएर भाव आउने र आधार दिने तरिकाले अनुवाद गर्नु पर्यो हो। अब कसरी सोधेको छ त्यही अनुसार चाहिँ हामीले अनुवादन गर्न सकिन्छ। अब अर्को रहेको छ साथीहरू, अर्को टिप्समा भनेको चाहिँ लिङ्गको आधारमा। जस्तै इङ्ग्लिसमा पुरुष र महिलाका लागि धेरै जस्तो क्रियापद एउटै हुन्छन्। जस्तै इङ्ग्लिसमा पुरुष र महिलाका लागि धेरै जस्तो क्रियापद एउटै हुन्छ, तर नेपालीमा क्रियापद लिङ्ग अनुसार बदलिन्छ। जस्तै यहाँनिर सी प्लेज फुटबल छ, सी प्लेज फुटबलमा उनी फुटबल खेल्छिन्, उनी फुटबल खेल्छिन्। जस्तै अब यहाँ he plays football छ, अब यहाँ चाहिँ ऊ फुटबल खेल्छ, ऊ फुटबल खेल्छ भनेपछि अब हामीले यहाँनिर यस्तो कुराहरूलाई ध्यान दिनु पर्यो। अब चौथो नम्बरमा हामीले ध्यान दिनुपर्ने कुरा के रहेको छ भन्दाखेरि उखान टुक्का रहेको छ। जस्तै इडियोमाज फ्रेजहरू रहेका छन्। जस्तै यहाँ चाहिँ इडियोमाजहरूले चाहिँ को शब्दसँग चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि अनुवाद गर्दा अर्थको अनर्थ लाग्न सक्छ। जस्तै तपाईँले अनुवाद गर्दाखेरि अर्थको अनर्थ लाग्न सक्छ, त्यसैले त्यसको भाव, मिनिङ र कन्टेक्स्टलाई बुझेर नेपालीमा मिल्दो अर्थ दिनुपर्छ, अर्थको अनर्थ लाग्न सक्छ। जस्तै यहाँनिर एउटा इक्जाम्पल हेरौँ, it's raining cat and dog.
अब it's raining cat and डगलाई चाहिँ हामीले बिरालो र कुकुरको वर्षा भइरहेको छ भन्न मिल्न त मिलेन नि त। यहाँ त अर्थको अनर्थ लाग्दैन नि त। भनेपछि यसले भन्न खोजेको भाव के हो, त्यो भावलाई चाहिँ हामीले उल्था गरेर नेपालीमा अनुवाद गरेर लेख्नुपर्ने हुन्छ। जस्तै it's raining cat and dog भनेको मुसलधारे वर्षा भइरहेको छ भनेको। अब यसको मिनिङ यो, हामीले चाहिँ बिरालो र कुकुरको वर्षा भइरहेको छ भने यसरी अनुवाद गर्न लाग्यौँ भने त त्यो त मिल्दैन नि त। भनेपछि हामीले भाव दिनु पर्यो। जस्तै त्यसले भन्न खोजेको कुरो भाव मिलाउनु पर्यो, भाव मिलेपछि हाम्रो अनुवाद पनि मिल्ने गर्छ। यस्तै गरी अर्को रहेको छ पाँचौँ नम्बरमा प्रसङ्ग र भाव, कन्टेक्स्ट एन्ड टोन। वाक्य कुन परिस्थिति वा विषयमा फर्मल, इन्फर्मल र टेक्निकल, मेडिकल अथवा लिगलमा रहेको वा भनिएको हो, सोही अनुसारको उपयुक्त नेपाली शब्द चयन गर्नुपर्छ। वाक्यलाई कुन परिस्थितिमा भनेको छ त, त्यही अनुसारको चाहिँ उपयुक्त नेपाली शब्दको चयन गर्नुपर्छ। अब पाँचौँ नम्बरको बुझिहाल्नुभयो। यस्तै गरी छैटौँ नम्बरमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि वचन र कारण बुझ्नु पर्यो। वचन र कारणमा ध्यान दिनुपर्छ। नेपालीमा एक वचन र बहुवचन र विभक्ति लेलाई मा बाटको प्रयोग ठाउँमा हुनुपर्छ। कुन ठाउँमा प्रयोग गर्ने त्यो पनि हामीले जान्नु पर्यो। जस्तै books are on the table, किताबहरू टेबलमा छन्। कहाँ छन्? टेबलमा छन्। यसरी हामीले कुन कन्टेक्स्टमा कहाँ युज गर्ने त्यो कुरा जान्नुपर्छ। अब सातौँ नम्बरको टिप्स रहेको छ प्राविधिक तथा आधुनिक शब्दहरूको प्रयोग गर्नु पर्यो। जस्तै टेक्निकल टर्महरू, जस्तै सम इङ्ग्लिस वर्ड, जस्तै कम्प्युटर, मोबाइल, इन्टरनेट, बसको नेपाली अनुवाद जटिल वा अप्राकृतिक सुनिन सक्छ। त्यस्ता शब्दहरूलाई नेपाली लिपिमा कम्प्युटर, मोबाइल जस्ताको तस्तै लेख्नु वा प्रचलनमा रहेका सहज शब्द प्रयोग गर्नु राम्रो हुन्छ। जस्तै अब हामीले कम्प्युटरलाई सुसाङ्क यन्त्र लेख्नु त भएन नि त, हो। अब मोबाइललाई कडा फुसफुस लेखेर भएन। यसरी तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यस्तै टेक्निकल वर्डहरू आएका छन् भने नेपाली अक्षरमै त्यो चाहिँ यस्तै कम्प्युटरै लेखिदिने, मोबाइललाई मोबाइलै लेखिदिने, इन्टरनेटलाई इन्टरनेट लेखिदिने, असहज हुने खाले। अब अलि उच्चारण गर्दाखेरि अब त्यो सामान्यतया प्रयोग नहुने भाषाहरू ल्याएर लेख्नु भएन, जस्तो छ त्यस्तै यस्ता टेक्निकल वर्डहरूले लेख्न सकियो। अब साथीहरू ढिला नगरिकन लोकसेवा आयोगले तपाईँहरूलाई विगतमा सोधेका प्रश्नहरूमा जाउँ है त। जस्तै यहाँनिर रहेको छ हामी विद्यालय जान्छौँ, we go to school. हामी विद्यालय जान्छौँको इङ्ग्लिस ट्रान्सलेसन कुन हुन्छ भन्दाखेरि we go to school हुने भयो। दोस्रो नम्बरमा रहेको छ तिमी फुटबल खेल्छौ, we play football, we play sorry तिमी फुटबल खेल्छौ, you play football, you play football. अब साथीहरू तपाईँहरूलाई मैले यो किन राखेको भन्दाखेरि तपाईँहरूले यो प्रश्न हेरेर यस्ता खाले प्रश्न सोध्दो रहेछ है भन्ने आइडिया लिन सक्नुहुन्छ र यस्ता खाले प्रश्नहरू चाहिँ तपाईँले अलिकति व्यापक अभ्यास गर्नुपर्छ घरमा पनि। यस्तै र अर्को रहेको छ सीताले कलम किन्छिन् भनेको छ, सीताले कलम किन्छिन् भनेको छ, Sita buys a pen, Sita buys a pen. Next 4 number, अब चौथो नम्बरमा जाउँ। चौथो नम्बर यस प्रकारको रहेको छ गोपाल राइट्स लेटर्स भनेको छ, Gopal writes a letter भनेको छ, गोपाल चिठी लेख्छ, गोपाल चिठी लेख्छ। यतै गरी पाँचौँ नम्बरमा Nepal is a beautiful country, Nepal is a beautiful country, Nepal एउटा सुन्दर देश हो, नेपाल एउटा सुन्दर देश हो। अब यहाँ एउटा किन लेख्नु पर्यो नेपाल सुन्दर देश हो मात्रै पनि कति साथीहरूले लेखिदिनुहुन्छ। यहाँनिर के कुरा बिग्रिन्छ साथीहरू भन्दाखेरि यहाँ अ दिएको छ भने चाहिँ एउटा पनि हामीले लेख्नुपर्ने हुन्छ है। नेपाल सुन्दर देश हो मात्र लेखेको तपाईँको यो कुराकानी सबै बिग्रिन्छ, त्यो लेख्नु भएन, बुझ्नु पऱ्यो के के कुरा छ, ध्यान दिएर हेर्नु पऱ्यो, पढ्नु पऱ्यो। अर्को छैटौँ नम्बरमा रहेको छ water boils at 100 degree Celsius भनेको छ, पानी 100 डिग्रीमा उम्लिन्छ। अब तपाईँले डिग्री सेल्सियस भनेर लेखिरहनु पर्दैन, यसरी डिग्री सेल्सियसै लेख्न सक्नुहुन्छ नेपालीमा पनि। अर्को रहेको छ हरि बिस्तारै हिँड्छ, हरि बिस्तारै हिँड्छ भनेको छ Hari walk slowly, Hari walk slowly. यस्तै गरी 8 नम्बरमा रहेको छ मेरो साथी चिया पिउँछ, मेरो साथी चिया पिउँछ भनेको छ my friends drinks tea, my friends drinks tea. मेरो साथीले चिया पिउँछलाई के भन्नु पर्यो, my friends drinks T भन्नु पर्यो। यतै गरी 9 नम्बरमा रहेको छ म फुटबल खेल्छु भनेको छ I play football, I play football. यसै गरी 10 नम्बरमा रहेको छ we read a book, we read a book भनेको छ हामी पुस्तक पढ्छौँ, हामी पुस्तक पढ्छौँ, we read a book, हामी पुस्तक पढ्छौँ। 11 नम्बरमा I have some money, I have some money, मसँग केही पैसा छ, I have some money, मसँग केही पैसा छ। अङ्ग्रेजी अनुवाद यो भयो। 12 नम्बरमा रहेको छ don't hate me, don't hate me, मलाई घृणा नगर, मलाई घृणा नगर। यस्तै गरी 13 नम्बरमा रहेको छ रारा ताल ठुलो छ, रारा ताल ठुलो छ, रारा लेग is big. अब यो लेगलाई चाहिँ हामीले यसमा लेख्दा पनि केही फरक पर्दैन, रारा लेग is big. 14 नम्बरमा म काठमाडौँ जान्छु, I go to Kathmandu, I go to Kathmandu. यस्तै गरी 15 नम्बरमा रहेको छ तिमी विद्यालय जाऊ, you go to school, you go to school, तिमी विद्यालय जाऊ, you go to school.
यस्तै गरी 16 नम्बरमा I eat mango. I eat mango, म आँप खान्छु। I eat mango, म आँप खान्छु। जस्तो अब तपाईँहरूलाई I eat a mango भनेको भए, I eat a, यहाँ अ मात्रै थपिदिएको भए चाहिँ म एउटा आँप खान्छु हुन्थ्यो फेरि है। अब यहाँ अ नभएको हुनाले म आँप खान्छु मात्रै भयो। अ भइदिएको भए एउटा थप्नु पर्थ्यो तपाईँहरूले, त्यो चाहिँ बुझ्नुहोस् है। ऊ पुस्तक पढ्छ। He reads a book. He reads a book. He reads a book. यस्तै 18 नम्बरमा रहेको छ, सीता विद्यालय जान्छन्। Sita goes to school. Sita विद्यालय जान्छन्। Sita goes to school. यस्तै गरी 19 नम्बरमा रहेको छ, नेपाल सुन्दर छ। Nepal is beautiful. Nepal is beautiful. अब यस्तै गरी अर्को नम्बरमा जाउँ हामी। 20औँ नम्बरमा दिएको छ, I read in class 9. I read in class 9. म कक्षा 9मा पढ्छु। म कक्षा 9मा पढ्छु। 21औँ नम्बरमा रहेको छ, I can play football. I can play football. म फुटबल खेल्न सक्छु। I can play football. म फुटबल खेल्न सक्छु। त्यस्तै गरी 22औँ नम्बरमा I like milk. प्रश्नहरू आधिकारिक छन्। लोकसेवा आयोगले प्रहरी प्राविधिक जवान, प्रहरी जवानहरूलाई विगतमा सोधेका प्रश्न हुन् साथीहरू। मैले जस्ताको तस्तै यहाँ ल्याएर राखेको छु। यस्तै खाले प्रश्नहरू प्र्याक्टिस गरेर जानुहोला, प्र्याक्टिस गर्नुहोला। अर्को रहेको छ, I like milk. मलाई दुध मनपर्छ। I like milk. मलाई दुध मनपर्छ। 23औँ नम्बरमा He goes to school. He goes to school. ऊ विद्यालय जान्छ। ऊ विद्यालय जान्छ। 24औँ नम्बरमा म प्रहरी हुँ। I am a police officer. I am a police officer. यस्तै गरी 25औँ नम्बरमा रहेको छ, भोलि शनिबार हो। Tomorrow is Saturday. Tomorrow is Saturday. साथीहरू, तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, भिडियोलाई लाइक गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हजुरहरूको लागि नै मैले मिहिनेत गरेर भिडियोहरू बनाएको छु। यसको लागि भए पनि हजुरहरूले च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनु होला। यस्तै गरी 26औँ नम्बरमा रहेको छ, Do you agree with his opinion भनेको छ। ओपिनियन भनेको छ, के तिमी उसको विचारसँग सहमत छौ? ओपिनियन भनेको के भयो? विचार भयो। के तिमी उसको विचारसँग सहमत छौ? अब यस्तै क्वेसन मार्क दिएको छ नि, यहाँ पनि हजुरहरूले क्वेसन मार्कै दिनुपर्ने हुन्छ। यसको 27औँ नम्बरमा I eat a mango. फेरि यहाँ अ आएको छ नि साथीहरू, एउटा लेखिहाल्नु पर्यो है। म एउटा आँप खान्छु। म एउटा आँप खान्छु। I eat a mango. अब यहाँ I eat a mango मात्रै भनेकोमा म आँप खान्छु हुन्थ्यो। I eat a mango भएको म एउटा आँप खान्छु भनेर हामीले एउटा पनि थप्नुपर्ने हुन्छ। यति 28औँ नम्बरमा रहेको छ, ऊ पुस्तक पढ्छ। ऊ पुस्तक पढ्छलाई He reads a book. He reads a book. He reads a book. यस्तै गरी 29औँ नम्बरमा सीता विद्यालय जान्छन्। Sita goes to school. Sita goes to school. अर्को रहेको छ 30औँ नम्बरमा He plays cricket. He plays cricket. ऊ क्रिकेट खेल्छ। ऊ क्रिकेट खेल्छ। ऊ क्रिकेट खेल्छ। यसै गरी 31औँ नम्बरमा राम विद्यालय जान्छ। Ram goes to school. Ram विद्यालय जान्छ। Ram goes to school. यस्तै गरी 32औँ नम्बरमा रहेको छ, You play with us. You play with us. तिमी हामीसँग खेल्छौ। You play with us. तिमी हामीसँग खेल्छौ। यस्तै गरी अर्को रहेको छ, तिम्रो पढाइ राम्रो छ। Your studies are good. Your studies are good. यस्तै गरी 34औँ नम्बरमा She plays football. She plays football. उनी फुटबल खेल्छिन्। उनी फुटबल खेल्छिन्। यस्तै गरी 35 नम्बरमा They go to bazaar. They go to bazaar. उनीहरू बजार जान्छन्। उनीहरू बजार जान्छन्। यस्तै गरी 36औँ नम्बरमा रहेको छ, प्रश्नहरू निकै आधिकारिक र विगतमा लोकसेवा आयोगले सोधेको प्रश्न र त्यसका उत्तरहरू हुन्। यहाँहरूलाई पक्कै पनि यो भिडियो हेरेर केही कन्सेप्ट, केही लाभ मिल्नेछ। कस्ता खाले प्रश्न सोध्दो रहेछ, हामीले कसरी तयारी गर्नुपर्छ, हाम्रो मेन्टालिटी कस्तो हुनुपर्छ भन्ने कुरा पनि यहाँहरूलाई पर्न जान्छ, यहाँहरूले बुझ्नुहुनेछ। अर्को रहेको छ, He is a national player. ऊ राष्ट्रिय खेलाडी, उहाँ राष्ट्रिय खेलाडी हुनुहुन्छ। अब सम्मान छ क्या, ऊ राष्ट्रिय खेलाडी हो पनि भन्न सकिन्थ्यो। अब हामीले चाहिँ अब राष्ट्रिय प्लेयर छ भने त अब उहाँ लाउनु पऱ्यो नि त कन्सेप्ट अनुसार। He is a national player. उहाँ राष्ट्रिय खेलाडी हुनुहुन्छ। यसै गरी अर्को रहेको छ, Did you finish your homework? Did you finish your homework? के तिमीले आफ्नो गृह कार्य सक्यौ? के तिमीले आफ्नो गृह कार्य सक्यौ? नेक्स्ट वान is अर्को रहेको छ, Ram will go to school. Ram will go to school. के राम विद्यालय जानेछ? Will go भन्छ भविष्यमा हो। के राम विद्यालय जानेछ? अब यहाँनिर Ram will go to school भनेर क्वेसन मार्क दिएको छ भने चाहिँ अब हामीले के राम विद्यालय जानेछ भन्नु पऱ्यो। अर्को 39औँ नम्बरमा रहेको छ, म विद्यालय जान्छु। I go to school. म विद्यालय जान्छु। I go to school. I go to school. यस्तै गरी 40औँ नम्बरमा राम मेरो असल साथी हो। राम मेरो असल साथी हो। Ram is my good friend. Ram is my good friend. यस्तै गरी 41औँ नम्बरमा Hari goes to school every day. Hari goes to school every day. Hari हरेक दिन विद्यालय जान्छ। हरि हरेक दिन विद्यालय जान्छ।
यसै गरी 42 नम्बरमा We will play cricket. We will play cricket. हामी क्रिकेट खेल्नेछौँ। हामी क्रिकेट खेल्नेछौँ। हामी क्रिकेट खेल्नेछौँ। यस्तै गरी 43 नम्बरमा I saw a movie yesterday. हिजोको कुरा आउँदैछ। मैले हिजो एउटा अ आयो नि त एउटा मैले हिजो एउटा चलचित्र हेरेँ। मैले हिजो एउटा चलचित्र हेरेँ। यसै गरी 44 नम्बरमा हामीले हिजो फुटबल खेल्यौँ। We played football yesterday. अब पास्टमा भयो, हिजोको भयो, भी टू लगाउने। We played football yesterday. यसै गरी 45 नम्बरमा रहेको छ, पशुपतिनाथको मन्दिर काठमाडौँमा छ। पशुपतिनाथको मन्दिर काठमाडौँमा छ। Pashupatinath temple is in Kathmandu. Pashupatinath temple is in Kathmandu. Now next one is, अब यो चाहिँ विगतमा लोकसेवा आयोगले विभिन्न परीक्षामा सोधेका प्रश्नहरू राखेको छु मैले। यस्तो खाले प्रश्न सोध्छ। अब अभ्यासका लागि मैले तपाईँहरूलाई केही 30वटा जति प्रश्न राखेको छु। त्यो प्रश्न पनि हेरेर लाभ लिनुहोला। साथीहरू, यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। यस्तै गरी मैले यहाँ ट्रान्सलेसनबाट केही प्रश्नहरू राखेको छु। अब हामी ढिला नगरिकन पहिलो प्रश्नतर्फ अगाडि बढ्छौँ। Phewa Lake is very deep and cold भनेको छ। फेवा ताल धेरै गहिरो र चिसो छ। Phewa Lake is very deep and cold. Phewa ताल धेरै गहिरो र चिसो छ, यसरी लेख्न सकिन्छ। अर्को रहेको छ, मेरो नाम सुन्दर हो। My name is Sundar. My name is Sundar. अर्को तेस्रो नम्बरमा रहेको छ, What do you do? What do you do? तपाईँ के काम गर्नुहुन्छ? What do you do? तपाईँ के काम गर्नुहुन्छ? अर्को रहेको छ, मलाई रामेछाप मनपर्छ। I like Ramechhap. मलाई रामेछाप मनपर्छ। I like Ramechhap. यस्तै गरी पाँचौँ नम्बरमा I helped. I helped. मैले मद्दत गरेँ। I helped. मैले मद्दत गरेँ। यस्तै गरी छैटौँ नम्बरमा रहेको छ, He is going by cycle. ऊ साइकलबाट जाँदैछ। He is going by cycle. ऊ साइकलबाट जाँदैछ। सातौँ नम्बरमा Honesty is the best policy. Honesty is the best policy. इमान्दारिता सर्वोत्कृष्ट नीति हो। इमान्दारिता सर्वोत्कृष्ट नीति हो। Honesty is the best policy. यो क्वेसन चाहिँ हामीलाई सोध्छ कि जस्तो लाग्छ है साथीहरू, मलाई गेस गरेको आउला भन्न सकिँदैन, तर नआउला भन्न पनि सकिँदैन। त्यही भएर यसलाई चाहिँ अलिकति विशेष ध्यान दिनुहोस्, अरूलाई पनि ध्यान दिनुहोस् है, अरू पनि पढ्दै जानुहोस्। I am going to work. म काम गर्न जाँदैछु। I am going to work. म काम गर्न जाँदैछु। I am going to work. म काम गर्न जाँदैछु। अर्को रहेको छ 9 नम्बरमा, आफ्नो कर्तव्य जान। आफ्नो कर्तव्य जान। Know your duties. Know your duties. आफ्नो कर्तव्य जान। Know your duties. अर्को दशौँ नम्बरमा रहेको छ, Where are you going? Where are you going? तपाईँहरूलाई कहिलेकाहीँ प्रश्नहरू पनि यसरी सोध्न सक्छ, तिमी कहाँ जाँदैछौ? Where are you going? तिमी कहाँ जाँदैछौ? यस्तै गरी अब यहाँनिर रोगसँग सम्बन्धित रहेको छ, क्यान्सर प्राणघातक रोग हो। अब यहाँ प्राणघातकको अङ्ग्रेजी मिनिङ, अङ्ग्रेजी अर्थ फ्याटल हुन्छ, फ्याटल हुन्छ। Cancer is fatal disease. Cancer is fatal disease. Cancer प्राणघातक रोग हो। Cancer is fatal disease. अर्को रहेको छ 12 नम्बरमा, I live in Kathmandu. I live in Kathmandu. म काठमाडौँमा बस्दछु अथवा म काठमाडौँ बस्दछु लेख्न सकिन्छ। यसै गरी 13औँ नम्बरमा रहेको छ, He is good. He is good. ऊ असल छ। He is good. ऊ असल छ। ऊ असल छ। यस्तै गरी 14 नम्बरमा रहेको छ, तिम्रो राम्रो के अरे सरी तस्बिर राम्रो थियो भनेको छ। तस्बिर राम्रो थियो। The picture was fine अथवा the picture was good भन्न सकिन्छ। तस्बिर राम्रो थियो, the picture was good थियो भनेको छ, वाज फाइन भन्न सकिन्छ। The picture was fine. Likewise अब हामी 15 नम्बरमा जान्छौँ। 15 नम्बरको प्रश्न यस प्रकारको रहेको छ। 15 नम्बर प्रश्नले हामीलाई के छ भनेको भन्दाखेरि, के म सानो छु भन्यो। अब यहाँ क्वेसन सोध्यो क्या, के म सानो छु? अब यहाँनिर Am I small? Am I small? Am I small? अब अर्को रहेको छ 16 नम्बरमा, I drop in the ocean, a drop, sorry, a drop in the ocean. अब यहाँ चाहिँ के छ भन्दाखेरि मैले अघि के भनेको छु, अर्थको अनर्थ नलागोस् है भनेर। अब समुद्रमा थोपा भन्न त मिलेन नि त हामीले। यहाँनिर के भन्नु पऱ्यो भन्दाखेरि एउटा समुद्रमा एक थोपा भनेको क्या, एउटा ठुलो समुद्रमा एक थोपा पर्नु भनेको के हो भन्दाखेरि यसलाई चाहिँ हामीले नेपालीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ हात्तीको मुखमा जिरा भनेको क्या साथीहरू, हात्तीको मुखमा जिरा भनेको हो।
अब यो बुझ्नुभयो नि, ड्रप इन the ocean भनेको ठुलो डामो या सानो कुरा पाउनु, ठुलो चिजले सानो कुरा प्राप्त गर्नु भनेको हात्तीको मुखमा जिरा भने जस्तै भयो। अर्को रहेको छ 17 नम्बरमा a word to the wise is enough. A word to the wise is enough भनेको छ बुद्धिमानलाई इसारै काफी छ, इसारै काफी भन्न सकिन्छ। A word to the wise is enough भनेको छ बुद्धिमानलाई इसारै काफी छ। 18 नम्बरमा adding insult to injury, adding insult to injury, बलेको आगोमा घिउ थप्नु। अब अपमान भइरहेको छ, त्यही माथि फेरि के भयो, घाउ लाग्यो हो अथवा दर्दनाक हुनु, त्यो चाहिँ के भयो, बलेको आगोमा घिउ थप्नु भनेको जस्तै भयो। अब साथीहरू, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन परेको भए हामीसित जोडिन अवश्य नभुल्नुहोला। तपाईँहरूको लागि चाहिँ मैले एउटा होमवर्क के दिएँ भन्दाखेरि तपाईँहरूलाई एउटा म सानो होमवर्क दिन्छु है त। यहाँनिर बर्सातकालमा पानी पर्छ। ल, यो बर्सातकालमा पानी पर्छलाई चाहिँ तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गरेर कमेन्ट सेक्सनमा राख्नुहोस् त, यो के राख्नु हुँदो रहेछ। ल, म तपाईँलाई कुरिरहेको छु। यो बर्सातकालमा पानी पर्छ नि, बर्सातकालमा पानी पर्छलाई चाहिँ तपाईँले के गर्नु पर्यो, अङ्ग्रेजीमा ट्रान्सलेट गरेर कमेन्ट सेक्सनमा राख्नुहोस्। तपाईँको एन्सर के हुन्छ म त्यहाँ चेक गर्छु र तपाईँहरूलाई फिडब्याक पनि दिन्छु, ग्रामेटिकल मिस्टेक कहाँ कस्तो हुनेछ। साथीहरू, अब तपाईँलाई कुन भिडियो चाहिन्छ, तपाईँहरूले यो भिडियो चाहिन्छ भनेर कमेन्ट गरिसक्नु भएको छ, त्यही अनुसार म भिडियो क्रमशः बनाउँदै जान्छु। तपाईँहरूलाई गाह्रो अप्ठ्यारो लागेको कुराहरू यहाँ कमेन्ट सेक्सनमा राख्नु अवश्य नभुल्नुहोला। र आजको लागि यति नै। Thank you so much for watching this video. Video कस्तो लागेको छ प्रतिक्रिया दिन अवश्य नभुल्नुहोला। Okay, see you one next video. Bye bye.